हेलो मिनासान ओहायो गोजाइमासु। आज हामी みんなの日本語 लेसन 26 ग्रामर इन्डेस फर्मको बारेमा पढ्नेछौँ है। इन्डेस फर्म भनेको के हो भने सबभन्दा पहिला इन्डेस फर्मलाई कारण वा बोल्न चाहेका कुरा विस्तृत वा प्रभावकारी क्याजुअल फर्ममा भन्नुपर्दा चाहिँ इन्डेसको प्रयोग गरिन्छ, इन्डेस फर्मको प्रयोग गरिन्छ हैन। यो एकछिन है, इन्डेस फर्मको किन प्रयोग गरिन्छ? आफ्नो कुराहरूलाई अझै प्रभावकारी रूपमा व्यक्त गर्नको लागि चाहिँ हामीले इन्डेस फर्मको प्रयोग गरिन्छ। तर यसलाई चाहिँ बोलाइमा भने ना इन्डेसको सट्टा नो देशको बढी प्रयोग गरिन्छ हैन। यसमा चाहिँ परिवर्तन गर्ने प्लेन फर्म प्लस इन्डेस हैन, टाबेरु इन्डेस, इकु इन्डेस, जान चाहन्छु, अझै जान चाहन्छु, तर अझै प्रभावकारी रूपमा ऊ जान चाहन्छ, अझै उसलाई धेरै इच्छा छ जान चाहन्छ। तर यी एक्जेक्टिभमा चाहिँ, यी एक्जेक्टिभको प्लेन फर्ममा चाहिँ इन्डेस, हाउस इन्डेस चाहन्छु होइन, उसले चाहन्छ, धेरै चाहन्छ भन्ने हुन्छ। यसरी नाको ठाउँमा चाहिँ हेर्नु, ना एक्जेक्टिभमा चाहिँ ना डा हुन्छ नि, प्लेन फर्म गर्दा चाहिँ डा आउने रहेछ। सिजुखाना दा, सिजुखादा हुन्छ नि, सिजुखादाको ठाउँमा चाहिँ सिजुखाना इन्देश हुन्छ है, हिमाना इन्देश होइन। यसमा चाहिँ नाको डाको ठाउँमा चाहिँ ना राखेर गरिन्छ। त्यसै नाउमा नि त्यस्तै गरिन्छ, ना राखेर नै गाकुसै ना इन्देश गरिन्छ। गाकुसा दा इन्देश यो रङ हो, यसको चाहिँ गाकुसै ना इन्देश हुन्छ है। अच्छा, इन्देशका भनेको क्वेसन सोद्धाखेरि चाहिँ इन्देशका प्रयोग गरिन्छ। वक्त स्पिकरले सुनेको वा देखेको कुराहरूको कारणको अनुमान गर्न वा अथवा जानकारी लिनको लागि चाहिँ यसको रूप प्रयोग गरिन्छ। के कुराको लागि प्रयोग गरिन्छ हैन? सुनेको कुरा, देखेको कुराहरूको कारण अनुमान अथवा जानकारीहरू लिनको लागि चाहिँ यो इन्देशको प्रयोग गरिन्छ। हरिले फरर कोरियन भाषा बोलेको सुनेर हैन। हरिसान वा खानकोकुनी सुन्दै तान्देशका हरिजी दक्षिण कोरियामा बस्नुहुन्छ, अनौठो देखेर, अनौठो घडी देखेर भन्छ। सोनो तोके डोको दे खातान्देशका, यो घडी चाहिँ कहाँ किन्नु भएको छ, यो घडी कहाँ किन्नु भएको छ भन्ने हो। तर यो भित्र चाहिँ के लुकेको छ भनेपछि यसमा चाहिँ यस्तो कुरा लुकेको छ, यसलाई धेरै जान्न, यसको मनमा चाहिँ यो जान्ने कुरा अझै धेरै तीव्र छ भन्ने कुरा व्यक्त गर्दछ है। वक्ताले कुनै कुरा किन भयो भनेर कारण खुलाउन लाउनु पर्दा चाहिँ साथै कारणको बयान गर्दा पनि यसको स्वरूप प्रयोग गरिन्छ। डौसितान देशका के भयो? ओनाका एताइन देशका पेट दुखिरहेको छ, उसको पेट चाहिँ धेरै दुखिरहेको छ भनेर डौसिते कोना खातान देशका किन आएको, किन आउनु भएको, उसले चाहिँ आउने कुरा चाहिँ किन आउनु भएको भन्ने कुरा चाहिँ उसलाई धेरै अझै धेरै जान्ने इच्छा छ भन्ने जनाउँछ। सत्य कुराको बयानमा भने इन्देशको रूप प्रयोग हुँदैन। वातासिवा कृपा देश, वातासिवा कृपान देश हुँदैन है, यो गलत हुन्छ। त्यस्तै अर्को रहेछ इन्देश गा, गाको प्रयोग होइन। रिक्वेस्ट र पर्मिसन सिकर, यसले चाहिँ रिक्वेस्ट अनुरोध र पर्मिसन खोज्दाखेरि चाहिँ यहाँ गा तर एउटा पार्टिकल हो र इन्देश गाले यो नयाँ विषयहरू प्रस्तुत गर्दछ। यहाँ वक्ताको अलिकति हिचकिचाहट गरी पोलाइट भएर अनुरोध गर्दा वा अनुमति माग्दा प्रयोग गरिन्छ। हाजिमेत्ते केक्यो चुकुतान देशका होइन, पहिलो पटक केक बनाएको डट डट होइन, तर चोत्तो मित्ते इतादाकिमासेनका एकछिन हेरिदिनुहुन्छ कि होइन। अर्को चाहिँ यो चाहिँ जिएफटी इक्जाममा चाहिँ एकदम आउने है। भिते प्लस इतादाकिमासेनका गरिदिनुहुन्थ्यो कि, गरिदिनुहुन्छ कि होइन। भिते फर्म प्लस इतादाकिमासेनका कृपया गरिदिनुहुन्छ कि भन्ने होइन। अर्को भिते प्लस कुदासाई गरिदिनुहोस् भन्दा अझै विनम्र अनुरोध गर्नुपर्दछ, यो स्वरूपको प्रयोग गरिन्छ। सुकुदाई ओ मित्ते इतादाकिमासेनका के अरे गृह कार्य हेरिदिनुहुन्छ कि। इतादाकिमासेनका यो ठाउँमा अलि बढी आश गरेर अझ विनम्र भएर अनुरोध गर्दा भने कुदासाई मासेनकाको प्रयोग गरिन्छ। जस्तै अब दौसित्ते।
डौसित्ते भनेको बाहेक, डौसित्ते not why plus भितारा यी देशका गर्दा ठिक होला हैन। यो इक्जाममा चाहिँ एकदम आउने क्वेसन हो। भितारा प्लस इन यी देशका स्वरूप चाहिँ वक्ताले सुझाव वा कुनै कुरा गर्ने तरिका सोध्नको लागि यसको प्रयोग हुन्छ। भितारा फर्मको प्रयोग किन गरिन्छ? सुझाव र केही कुरा सोध्नको लागि चाहिँ यसको प्रयोग गरिन्छ। पोखरा इकिताइन देशका, पोखरा चाहिँ ऊ जान चाहन्छ हैन। अनि डोनो बसु नि नोत्तारा यी देशका कुन बस चढ्दा चाहिँ ठिक हुन्छ भनेर केही सुझाव माग्दछ। अब यसमा मिनिङहरू चाहिँ के के छन्? शुभ राशि, आश्चर्यजनक, अद्भुत हैन। कोडोमोटाची भनेको बच्चाहरू, डाइसुकिना भनेको धेरै मन पर्नु, स्युजिनकौ भनेको नायक नायिका, खाताची भनेको आकार, फुसुगी भनेको रहस्यमय अनौठो, पकेटो भनेको गोजी, तातोइबा भनेको उदाहरण, चुकेमास भनेको टाँस्नु, जिउनी भनेको स्वतन्त्र, सोरा भनेको आकाश, तोबिमास भनेको उड्नु, मुखासी भनेको पुरानो ऋण उहिले प्रचलित, जीवन भनेको आफै, स्यौराई भनेको भविष्य हैन। 26मा भने यति मात्रै ग्रामरहरू हो। अब चाहिँ अर्को भिडियोमा चाहिँ हामी ग्रामर च्याप्टर 25 हैन, मिनिङ प्लस ग्रामरहरूको केही रुलहरू लिएर आउनेछौँ। ल आजलाई यति नै, धन्यवाद।